नेम कुनै त्यस्तो छ?
साथीहरू उनीहरूले चाहिँ थारू भन्छन्।
यदि रोज्नुपर्ने अवस्था आयो जीवनमा, जीवनको कुनै मोडमा तपाईँको गर्लफ्रेन्ड या आमा भने कसलाई रोज्नुहुन्छ?
आमा भनेको यस्तो नाम हो जुन कहिले पनि रोज्नुपर्ने अवस्थामा आउँदै आउँदैन।
फ्रेन्ड अरूको गर्लफ्रेन्डसँग डेट जानुभएको छ?
अब डेट जाँदाखेरि म अरूको गर्लफ्रेन्ड कसैले भन्दैन।
तपाईँलाई कुनै फ्यानले यौनको प्रस्ताव राखेका छन्?
छैन।
आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदमै सेक्सी लाग्छ?
लिप्स।
बिहान उठ्दा तपाईँको लिङ्ग परिवर्तन भयो भने कुन चाहिँ नायकलाई कल गर्नुहुन्छ?
राजेश दाईलाई नै फोन गरौँला।
यदि कुनै सेलिब्रेटीको जीवन जिउनु पर्यो भने कसको जीवन जिउन चाहनुहुन्छ?
प्रियङ्का चोपडा।
सार्वजनिक रूपमा कसैले चुम्बन गर्नुभएको छ?
अब फोटो खिच्यो फोटो खिच्यो भन्दै अनि नजिक आएपछि यस्तो।
जस्तै कस्तो? कि कुन चाहिँ सेलिब्रेटीसँग डेट जान चाहनुहुन्छ?
रेखा थापा।
फिल्ममा यदि तपाईँ समलिङ्गी पुरुषको भूमिका निभाउनु पर्यो भने अपोजिटमा कसलाई रोज्नु?
पल।
तपाईँले आफ्नो भर्जिनिटी कुन चाहिँ एजमा ब्रेक गर्नुभएको थियो?
17मा भनौँ। त्यो केटीले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र आज 80 प्रश्नको सामना गर्नको लागि हुनुहुन्छ नायक पुष्प खड्का, जसले अभिनय गरेको फिल्म मारुनी यही भदौ 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ। पुष्पजी, स्वागत छ रमाइलो छमा।
Thank you so much. नमस्ते सबैलाई।
अनि मारुनी कतिको लागिरहेछ तपाईँलाई?
आजदेखि लाग्दैछ
ओके, आजदेखि मात्रै?
प्रमोसन। अब योभन्दा अगाडि त गीतहरू ट्रेलरहरू मात्रै आएको थियो नि त,
ल, हिजो अस्ति गरिरहनु भएको छ त नवलजी, पुनमजी, तपाईँ किन प्रमोसन छोडेर कहाँ जानुभएको थियो?
मैले भ्याएको थिएन, त्यही भएर। ए एउटा प्रोग्राम थियो कतारमा, त्यही भएर।
ओके, ए तपाईँलाई कङ्ग्रेचुलेसन्स, Award पनि पाउनुभयो।
Thank you. हजुर,
पार्टी त अलि पछि
पार्टी अघि कफी खाएको थिएँ नि मैले।
मैले दिएको थिएँ। Okay, best wishes for Maruni. तपाईँ रेडी हुनुहुन्छ यति क्वेसनको लागि?
हुन्छ।
तपाईँलाई पहिलो प्रश्न छ, 1 नम्बरको प्रश्न छ, तपाईँको न्वारनको नाम के छ?
नरनको नाम पुष्पल।
पुष्पल।
हजुर।
ओके, 2 नम्बरमा छ, तपाईँको निकनेम कुनै त्यस्तो छ?
मेरो निकनेम चाहिँ पुष्प। मम्मी ड्याडीले चाहिँ पुष्पल नै भन्नुहुन्छ होइन। अनि कोही कोही अब जो एकदम नजिक छ साथीहरू उनीहरूले चाहिँ थारू भन्छन् होइन, त्यस्तो त्यस्तोहरू भन्छन् कि
किन थारू तपाईँको?
यत्तिकै।
किन थारू चाहिँ किन त?
खै थाहै छैन।
आफ्नो बाहेक तपाईँलाई अरू कसको जन्मदिन याद छ?
आफ्नो बाहेक केही साथीहरूको याद छ, मेरो भाइको, बहिनीको, मम्मी बुवाको याद छ।
कुन ए भाइको कहिले कुन चाहिँ मिति याद छ?
भाइको आज हो।
ए wow, happy birthday to you पुष्पजीको भाइ।
happy birthday अर्क। ऊ चाहिँ अस्ट्रेलियामा छ, सिडनीमा अहिले।
ए ओके, केक डेलिभर गरिदिनु भयो?
उसलाई चाहिँ मैले बिहानै विस गरेको थिएँ। डेलिभर त गरेको छैन, मनबाट फेसबुकको थ्रु डेलिभर गरेको छु।
ओके, तपाईँलाई कुन चाहिँ नामले बोलाउँदा रिस उठ्छ?
त्यस्तो रिस चाहिँ उठ्दैन अब, अहिलेसम्म त्यस्तो छैन,
ओइ पुष्पे भन्दा कस्तो लाग्छ?
राम्रै लाग्छ।
ओके, फिल्म नखेलेको भए के बन्नुहुन्थ्यो होला?
फिल्म नखेलेको भए म सायद डक्टर नै बन्थेँ होला।
ओके, रक्सीले मातिएपछि तपाईँले गरेको एउटा सम्झना योग्य हरकत के छ?
रक्सी खाँदिनँ नि त म, खायो भने पनि अनि धेरै मातिन्छु।
ल हो र,
मातेको बेला चाहिँ उटपट्याङ कामहरू चाहिँ बढी गर्ने मन लाग्छ।
त्यो अस्ति नै गरेको भनिदिनु न, एउटा सम्झना भएको तपाईँलाई।
हामीले ड्रिङ्क गरेको बेला बिचमा हाम्रो विशाल भण्डारी दाई अनि फिरोज, जीवन, हामीहरू चाहिँ त्यो सम्सबेरी हुन्छ नि, त्यो खाएको थियो हामी राति 12-1 बजीतिर। अनि त्यो शङ्खमूलको चाहिँ खाँदा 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 खाँदै रमाइलो गर्दा गर्दै गर्दा गर्दै अनि विशाल दाईको त्यो गाडीको माथि हुन्छ नि, माथि गएर हामी डान्स गर्न लागेको थियौँ क्या। अनि पछि विशाल दाईले भन्नुभयो, तिमीहरूले अर्को दिन विशाल दाईले चाहिँ पुरा भाँचिदियो तिमीहरूले त्यो माथिको हुट मेरो भन्दै हुनुहुन्थ्यो।
एकदमै ओके, एकदम रमाइलो भएछ।
त्यस्तो हरकतहरू।
आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
गोप्य कुरा म त्यति सेयर गर्दिनँ होइन, तर नजिकको साथीहरूलाई गर्छु।
ओके, यदि रोज्नुपर्ने अवस्था आयो जीवनमा, जीवनको कुनै मोडमा तपाईँको गर्लफ्रेन्ड या आमा भने कसलाई रोज्नुहुन्छ?
आमा भनेको यस्तो नाम हो जुन कहिले पनि रोज्नुपर्ने अवस्थामा आउँदै आउँदैन त्यो अप्सनमा।
ओके, भनेपछि प्रेमिका रोज्नुहुन्छ।
आमा त्यो अप्सनमा आउँदै आउँदैन रोज्नुपर्नेमा।
ए ओके, ए कहिले अरूको गर्लफ्रेन्डसँग डेट जानुभएको छ?
अब डेट जाँदाखेरि म अरूको गर्लफ्रेन्ड कसैले भन्दैन होइन, त्यो गोप्य नै राख्छन् सबैले।
ओके, आफूभन्दा जेठी युवतीसँग प्रेम गर्नुभएको छ?
कसरी भन्ने अब त्यो? प्रायः जसो सबैले उमेर लुकाउँछन्, अब थाहै हुँदैन।
ओके, जेठी नै हुन पनि सक्नुहुन्छ होइन?
जेठी पनि हुन सक्छन्, कान्छी पनि हुन सक्छन्।
ओके, तपाईँको फर्स्ट लभ कुन एजमा भएको थियो?
फर्स्ट लभ मेरो 6 वर्ष अगाडि, आजको 6 वर्ष अगाडि।
6 वर्षमा त होइन नि।
होइन,
आफ्नो फेसबुक पासवर्ड कसलाई सेयर गर्नुहुन्छ?
कसैलाई पनि छैन,
ओके, तपाईँ आफ्नो ब्रेकअपको पीडा कसरी भुलाउनुहुन्छ?
ब्रेकअप भएकै छैन।
ओके, तपाईँलाई कुन चाहिँ कुराले एकदमै रिस उठ्छ?
कुन चाहिँ कुराले भोक लागेको बेला एकदम रिस उठ्छ र निन्द्रा पुगेन भने एकदम रिस उठ्छ।
ओके, अहिले मलाई अलिअलि रिस उठिरहेको छ।
ए हो।
तपाईँ कुनै लेडिज फ्यानसँग डेट जानुभएको छ?
लेडिज फ्यानसँग डेट चाहिँ गएको छैन, यत्तिकै कफी भेटघाट चाहिँ भएको छ।
भेट चाहिँ भएको छ, त्यो डेटै हो।
अनि डेट भन्नाले अब डेट त दुईजना मात्रै हुन्छ नि त, हामी सबै साथीहरूसँग, अनि त्यसरी चाहिँ गएको सामूहिक डेट।
सामूहिक डेट। ओके, तपाईँलाई कुनै फ्यानले यौनको प्रस्ताव राखेका छन्?
छैन।
तपाईँ नेपाली कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
Nepali real couple, Nepali real couple चाहिँ अब राजेश दाईकै,
ओके, राजेश दाई। राजेश दाई मात्र त कसरी जोडी हुनुभयो त?
राजेश दाईकै कपाल भने कि उहाँहरूको राजेश हमाल दाई।
ओके, मधु भाउजू पनि हुनु पऱ्यो। तपाईँको दैनिक रूपमा झगडा पर्ने कुनै एक व्यक्ति को हुनुहुन्छ?
अब मेरो झगडै पर्दैन त्यति,
ओके, अनलाइन र टेलिभिजनमा कुन चाहिँ मिडिया रोज्नुहुन्छ?
अहिले त अनलाइन नै छ।
आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदमै सेक्सी लाग्छ?
लिप्स।
लिप्स। ओके, छ। पहिलो चुम्बन कसलाई गर्नुभएको थियो?
कसलाई भने, कसलाई भन्नाले
याद गर्ने गरी गरेको चुम्बन।
नाम त भन्न मिलेन होइन, चुम्बन चाहिँ भएको थियो त्यही 6 वर्ष अगाडि।
त्यसपछि भएको छैन। तपाईँ कसको डाइहार्ड फ्यान हुनुहुन्छ?
एकदम डाइहार्ड फ्यान चाहिँ नेपाली कि
अफकोर्स तपाईँ नेपाली, हलिउड, बलिउड, टलिउड।
नेपालमा चाहिँ राजेश दाई र राजेश दाई, भुवन दाई, निखिल दाईहरू उहाँहरू चाहिँ एकदमै ठिक लाग्छ। बलिउडमा शाहरुख।
ओके, तपाईँलाई आफ्नो पार्टनरले के नामले बोलाउनुहुन्छ?
पार्टनर नै छैन।
6 वर्षदेखि तपाईँलाई खेल्न नआउने खेल कुनै के छ?
खेल्न नआउने खेल लगभग आउँछ मलाई प्रायः जसो स्पोर्टमा चाहिँ, किनभने म पहिल्यैदेखि चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ।
बेसबल?
अलिअलि त्यो हेर्दाखेरि चाहिँ थाहा छ, हामी त्यो गाउँमा खेल्थ्यौँ त्यस्तो उहरू।
ओके, बेसबल
बेसबललाई जस्तै फुटबललाई हामी त्यो कपडाको बाँधेर पनि फुटबल खेल्न सक्छौँ भने बेसबललाई के बेसबल नै चाहिन्छ?
नेम थाहा छ भनेर होइन? मन नपर्ने कोही सेलिब्रेटी हुनुहुन्छ?
मन नपर्ने सेलिब्रेटी कोही छैन,
ओके, तपाईँलाई पर्दामा सुहाएको जोडी शिल्पा पोखरेल, साम्राज्ञी राज्यलक्ष्मी शाह या आँचल शर्मा?
त्यो त दर्शकहरूले भन्नुहुन्छ।
ओके, तपाईँलाई कुनै फ्यानले चुम्बन गर्नुभएको छ?
त्यस्तो चाहिँ छ
फ्यानले भनेपछि फ्यानको चुम्बनमा रमाइरहनु भएको छ।
होइन। अनि भेट्दाखेरि बाहिर होइन होइन, यत्तिकै त्यो भिडभाडमा भेट्दाखेरि चाहिँ त्यो
ए, चुम्बनै गर्नुहुन्छ? मैले अझ गहिराइमा पुगेको चुम्बन भनेको कि।
होइन, त्यस्तो गहिराइमा बाबा किन जानुभएको त्यति गहिराइमा?
ओके, यदि बिहान उठ्दा तपाईँको लिङ्ग परिवर्तन भयो भने कुन चाहिँ नायकलाई कल गर्नुहुन्छ? अफकोर्स।
नायकलाई कल गर्नुहुन्छ?
अह अह
जहाँसम्म चाहिँ हुँदै नहोस् होइन, भइहाल्यो भने चाहिँ राजेश दाईलाई नै फोन गरौँला।
अह मधु भाउजूले उठाउनु भएन नि। तपाईँको तौल कति छ?
मेरो अहिले 68 छ, 70 थियो।
ओके, मन परेको नेपाली फिल्म पछिल्लो समय हेर्नुभएको?
पछिल्लो समय हेरेको मलाई मेरो लागि चाहिँ एकदमै मलाई मङ्गलम चाहिँ एकदम मन परेको आफ्नै।
अह ओके ओके, यदि कुनै सेलिब्रेटीको जीवन जिउनु पर्यो भने कसको जीवन जिउन चाहनुहुन्छ?
अनि प्रियङ्का चोपडा।
ओ, केटी बन्न नचाहने तर केटीको जीवन चाहने।
जीवन भन्नुभएको छ तपाईँले, जीवन
ओके फाइन। कुन नेपाली नायिकाको बेडरुमसम्म जान चाहनुहुन्छ तपाईँ?
हेर्नलाई कि
बेडरुममा मैले बेडरुमसम्म, त्यसपछि के गर्नुहुन्छ तपाईँको कुरा हातमा छ नि। बेड हेरेर फर्किनुहुन्छ कि नायिकै नहुन पनि सक्नुहुन्छ त्यहाँ।
होइन? बेडरुममा चाहिँ किन जाने? ए त्यो बेडरुममै जान्न म।
बेडरुमसम्म जान चाहनुहुन्न? कुन चाहिँ नायिकासँग तपाईँलाई स्क्रिन सेयर गर्न मन छ?
नेपालको अब लगभग लगभग सबैसँग भइ नै सक्यो। अब साम्राज्ञीसँग सेयर गर्ने मन थियो, त्यो भइ नै सक्यो होइन। अरू
तपाईँ फेरि पनि सेयर गर्ने मन भएको पनि भन्न सक्नुहुन्छ।
त्यसो भए साम्राज्ञी।
ओके, तपाईँ कुन चाहिँ स्टारलाई आफ्नो प्रतिस्पर्धी ठान्नुहुन्छ?
सबै।
सबै। यदि तपाईँ दाजु र भाइको फिल्म खेल्नु पर्यो भने कसलाई दाजु या भाइको रोलमा अप्रोच गर्नुहुन्छ? प्रदीप खड्का, आशिरमान जोशी या पल शाह?
मसँग प्रदीप भनौँ, ऊ र म सँगसँगै कतिपय मान्छेहरूले फेस मिल्छ अनि कतिपय ठाउँमा खड्का खड्का दाजुभाइ त होइन भन्छन्, अनि त्यो भएर चाहिँ प पनि मिल्छ होइन, मिलेको।
अनि प पनि मिल्छ, मिलाएर आयो त होइन सबै कुरा। ओके, तपाईँलाई कस्तो व्यक्ति मन पर्दैन?
धेरै सोअप गर्ने मान्छे मन पर्दैन।
तपाईँलाई क्यारिकेचर गर्न आउने कुनै सेलिब्रेटी?
क्यारिकेचरमा चाहिँ आउँदैन त्यति।
कुनै सेलिब्रेटीको क्यारिकेचर गर्नु पर्यो भने कसको गर्नुहुन्छ?
तुलसी सरको, हरिदाई तुलसी सरको सिधै अनि क्यारिकेचर गर्नु पऱ्यो भन्नु नि त अनि।
जस्तै कस्तो छ? गर्नुहोस् न त।
ए होइन, तुलसी दाइले चाहिँ अन्त हो भाइ तिमीले त हद्दै गर्यौ नि त भनेर यहाँ खन्याउनु चाहिँ धेरै हुन्छ क्या।
अन्त हो भाइ, किन
खै बोल्दाखेरि अन्त हो भाइ, टाउको पनि अलि यस्तो गर्ने,
तपाईँले सोध्नु भएन सर यहाँ किन खाली यहाँ मात्रै खनाउनुहुन्छ भनेर?
त्यत्रो आर्ट हुनु पऱ्यो नि।
तपाईँलाई गाउन आउने कुनै लोकगीत गाइदिनुहोस्।
लोकगीत।
पर्ख पर्ख माया।
त्यो केटीले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ,
अनि
सिरुपाते जुङ्गामा के अरे टोपी ढाकैको। अस्ति एकदमै रिलिज भएको एकदमै चर्चित गीत, दर्शकहरूले धेरै नै मन पराउनु भएको, टिकटकमा त एकदमै हिट।
एकदमै हिट भएको र हिट भएको, सम्भवतः यो पछिल्लो समय हिट मध्येको एक गीत हो र मलाई पनि मन परेको। खासमा ज्यानमा चाहिँ के रहेछ, के रहेछ हेरे, ज्यानमा चाहिँ के रहेछ केटीको, के त्यो केटा मेरो ज्यानमा के रहेछ भन्ने खालको
होइन अहिले चाहिँ मैले त रेबिकालाई अगाडि देखेर फिल आएको के रहेछ रहेछ भने अट्र्याक्ट त गर्यो।
केटी। ओके, अनमोल केसी, प्रदीप खड्का, सलिनमान बनिया र धीरज मगर मध्ये तपाईँ कुन चाहिँ नायकमा आफू देख्नुहुन्छ?
आफू चाहिँ
आफ्नो गुण भएको नायकको देख्नुहुन्छ?
कसैमा पनि देख्दिनँ त्यो चाहिँ, किनभने आफ्नो आइडेन्टिटी हुन्छ, कसैको देख्दिनँ त्यो चाहिँ।
ओके, तपाईँलाई सार्वजनिक रूपमा कसैले चुम्बन गर्नुभएको छ?
सार्वजनिक रूपमा भन्नाले ग्रुपमा हुँदाखेरि पब्लिक त्यही भने मैले त्यो हलमा कहिलेकाहीँ जाँदाखेरि चाहिँ त्यो फ्यानहरूले त्यस्तो ऊ चाहिँ मोमेन्ट मैले भेटेको छु।
पब्लिकली अरू दुई चारजना मान्छे, त्यो मोमेन्ट कस्तो फिल गर्नुभयो तपाईँले?
सरप्राइज नि, अब फोटो खिच्यो फोटो खिच्यो भन्दै अनि नजिक आएपछि यस्तो
जस्तै कस्तो के ठिकै छ, खोइ कहाँ गयो फेरि।
it's okay भन्ने टाइपको।
यौन र चुम्बनमा रोज्नु पऱ्यो भने के रोज्न चाहनुहुन्छ?
दुइटै।
दुइटै। ओके, घरमा सबैभन्दा नजिक कोसँग हुनुहुन्छ?
घरमा भाइसँग छु।
ओके, तपाईँले अहिलेसम्म कुनै युवतीको हातबाट पिटाइ खानुभएको छ?
युवती भन्नाले के फ्यामिलीभन्दा बाहिर कि?
अफकोर्स दिदीबहिनी चाहिँ होइन फेरि।
ए खाएको छैन।
ओके, तपाईँको एना
कति सोझो छु म, देख्नुभयो?
अरूहरू चाहिँ सोझो रहेछन्, तपाईँ सोझो भएर होइन नि त, नहान्ने मान्छे सोझो हो नि त।
ए
तपाईँको इनर वेयरको फेभरेट कलर कुन चाहिँ हो?
ब्ल्याक।
ब्ल्याक।
यहाँ चाहिँ किन हेर्नु भयो नि?
आउटर पनि त्यही छ नि त, त्यही भएर। बिहेको योजना कहिले बनाउनु भएको छ?
Maybe after 5 year.
Okay, तपाईँले कहिले ड्रग सेवन गर्नुभएको छ?
छैन।
नेपाली फिल्ममा सबैभन्दा स्टाइलिस एक्टर मेलको लाग्छ?
नेपाली उसमा चाहिँ भुवन दाई।
ओके, नेपाली फिल्मको सबैभन्दा बोल्ड एक्टर फिमेलको लाग्छ?
बोल्ड एक्टर फिमेल गौरी मल्ल दिदी।
तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
बाघ। फेरि मलाई मनपर्ने जनावर पनि हो।
तपाईँ यदि महानायक राजेश हमाल भइदिएको भए एउटा के काम गर्नु हुँदैन थियो?
गर्नुहुन्न थिएँ। धेरै विदेशतिर चाहिँ गएर इस्टाब्लिस चाहिँ हुँदैन थिएँ, नेपालमा केही गरौँ भनेर चाहिँ उ गर्थेँ।
पुष्प खड्का र पुष्पल खड्कामा एउटा समानता के छ?
मान्छे।
तपाईँलाई कुन चाहिँ प्रश्नले वाक्क बनाउँछ?
यस्तै इन्टरभ्यूमा त्यो सधैँ कि जहिले पनि अब त्यो फिल्म रिलिज भइराख्दाखेरि हलबाट निस्किँदाखेरि कस्तो फिल भइरहेछ, या फिल्म आइरहेछ कस्तो फिल भइरहेको छ भन्ने त्यो प्रश्नहरू धेरै रिपिट हुन्छ कि अब त्यसमा के आन्सर दिने दिने के त्यो भएर चाहिँ।
ओके, तपाईँ प्रिपेयर हुनुहुन्न जुन आन्सरको लागि।
अनि कस्तो फिल भइरहेछ भन्दाखेरि के हुन्छ कि फिलिङ चाहिँ अब सिधै कि एक्साइटमेन्ट हुन्छ कि धेरै नर्भस हुन्छ त्यस्तो टाइपको।
त्यति कस्तो फिल हुन्छ?
अब धेरै इरिटेट चाहिँ होइन, अलि।
आफूले खेलेका मध्ये सबभन्दा बेस्ट लागेको एउटा फिल्म?
मङ्गलम।
ओके, तपाईँ कुन चाहिँ बलिउड कलाकारसँग आफूलाई दाँच्नुहुन्छ?
शाहिद कपुर।
तुलसी घिमिरे, नवल नेपाल र सुदन केसीमा कोसँग फेरि पनि काम गर्न चाहनुहुन्न?
चाहनुहुन्न? होइन, म त सबैसँग काम गर्न चाहन्छु नि डिरेक्टर त।
मैले अप्सन दिएँ तपाईँलाई, कोसँग काम गर्न चाहनुहुन्न?
त्यस्तो काम होइन, एज एन एक्टर चाहिँ म सबैसँग काम गर्न चाहन्छु नि त डिरेक्टरमा।
ओके, तपाईँ पहिलो नम्बरमा कसलाई राख्नुहुन्छ काम गर्न चाहने
काम गर्न चाहने तुलसी सर, नवल दाई अनि सुदन दाई।
ओके, आफ्नो पहिलो पारिश्रमिक तर घुमाएर त त्यही त हो नि, अन्तिममा त सुदन केसी आउनुभयो, दोस्रोमा नवल नेपाल आउनुभयो, पहिलोमा तुलसी घिमिरे आउनुभयो होइन?
यस्तो सोध्नु न। तर काम गर्न नचाहने मात्रै पर्नुहुन्न नि त उहाँहरू।
ओके, पहिलोसँग काम गर्नुभयो भने दोस्रोलाई चाहिँ अप्सनमा पनि राख्न सकिने भयो होइन? तपाईँको आफ्नो पहिलो पारिश्रमिक कति थियो?
3000।
पूर्व प्रेमिकालाई भेट्दा के गर्नुहुन्छ?
पूर्व छैन,
ओके, पुष्प खड्का रोमान्टिक हिरो कि रोमान्टिक बोयफ्रेन्ड?
दुइटै।
विवाह नगर्नुको एउटा फाइदा?
फ्रिडम।
घरको के काम गर्न एकदम मजा लाग्छ तपाईँलाई?
घरको काम कि घरमा बसेर चाहिँ फ्यामिलीसँग चाहिँ गफ गर्न अनि उहाँहरूलाई खुसी दिनको लागि के केहरू सामानहरू ल्याएर आउने दिने
ए, काम चाहिँ गर्नुहुन्न भनेपछि तपाईँ गफ गर्ने मात्रै, त्यो काम होइन नि त खासमा।
अनि उहाँहरूको कामलाई सघाउने, उहाँहरूको जिम्मेवारीलाई सघाउने।
ओके, तपाईँको सबैभन्दा नजिकको सेलिब्रेटी को हुनुहुन्छ?
नजिकको सेलिब्रेटी अहिले चाहिँ साम्राज्ञी नै छ।
ओके, कुन चाहिँ सेलिब्रेटीसँग डेट जान चाहनुहुन्छ?
नेपाली कि ए डेट जानलाई सेलिब्रेटी को हुन्छ?
अफकोर्स नेपाली।
रेखा थापा।
ओके, पछिल्लो समय कहिले रुनुभएको थियो?
पछिल्लो समय रुएको नेसनल अवार्ड पाउँदाखेरि अलि खुसीले चाहिँ रुएको थिएँ, अलि मन रुएको थियो, तर कसैले देखेन।
ओके, हालसम्म तपाईँ कतिवटा रिलेसनसिपमा बस्नुभएको छ?
छैन रिलेसनसिप, अब एउटै छ होइन। अब त्यो
बसिरहेको छु भन्नु पऱ्यो होइन? आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ? बाहिर त सब ठिक छ त,
ठिकै छ, ठिकै छ, चाहदिनँ म।
कुनै पनि ठिक, सब ठिक छ होइन? तपाईँलाई शरीरको कुन चाहिँ अङ्गमा टाटु खुपाउन मन छ?
घाँटीमा
घाँटीमा। ओके, पछिल्लो पटक हेर्नुभएको कुनै एउटा नराम्रो फिल्म?
चाहिँ एकदम मनपर्छ मलाई। नराम्रो फिल्म मैले त्यो अक्षय कुमारको त्यो अस्तिको त्यो सरदारवाला फिल्म हेरेको थिएँ, त्यो कस्तो नराम्रो लाग्यो, ह्याङ भएको त्यो बेकारमा आएछ भनेर।
ओके, साम्राज्ञी राज्य लक्ष्मी शाहको एउटा प्लस पोइन्ट के छ?
उसको प्लस पोइन्ट ऊ चाहिँ एकदम जेन्युन छ मान्छे।
ओके, तपाईँलाई कुनै पुरुषले प्रेम प्रस्ताव राखेका छन्?
पुरुषले फेसबुकको थ्रु चाहिँ अलिअलि त्यस्तो चाहिँ छ।
ओके, फिल्ममा यदि तपाईँ समलिङ्गी पुरुषको भूमिका निभाउनु पर्यो भने अपोजिटमा कसलाई रोज्नुहुन्छ? अनमोल केसी, प्रदीप खड्का, पल शाह, धीराज मगर या सलिनमान बनिया?
समलिङ्गीको भूमिकामा पल, किनभने उसँग केमिस्ट्री राम्रो छ, सब मिल्छ नि त।
समलिङ्गी प्रेममा पर्नुभएको छ?
छैन,
फिल्ममा न्युड हुनुपर्ने भूमिका आयो भने के गर्नुहुन्छ?
न्युड हुने।
तर गरिसक्नुभयो होला I think मङ्गलममा,
न्युड भनेको त पुरै न्युड हो नि त, कि कस्तो आधी न्युड हो?
तर बाथटबमा न्युडै
आधी न्युड त म मारुना पनि भएको छु मङ्गलममा पनि।
भनेपछि न्युड रोल मनपर्छ तपाईँलाई?
मनपर्ने चाहिँ होइन, क्या कथाले माग्यो भने चाहिँ।
तयार। आफ्नो मन नपर्ने एउटा बानी के छ?
मन नपर्ने बानी, मन नपर्ने बानी म अरूको चाहिँ चित्त दुखाउने मान्छे लाग्दैन, सहन्छु धेरै, सहने बानी चाहिँ धेरै छ।
ओके, आफू सहने बानी, पीडा सहने बानी चाहिँ धेरै छ।
पीडा भन्नाले टाइप अफ पीडा, अनि
ओके, तपाईँलाई कसको न्युड फोटो हेर्न मन छ?
तपाईँको?
कहिले आफ्नो न्युड फोटो अरूलाई पठाउनु भएको छ?
छैन।
छैन। तपाईँलाई कसैले
न्युड भन्नाले
अब सेमी न्युड होइन कि फुल न्युड?
न्युड भनेको के फुल न्युड हो कि हाफ न्युड हो?
फुल न्युड।
ए फुल न्युड त किन पठाउनु नि आम्मामा।
कहिल्यै तपाईँलाई अरूले न्युड फोटो पठाएका छन्?
छैन।
यो अन्तिम प्रश्न हो। तपाईँले आफ्नो भर्जिनिटी कुन चाहिँ एजमा ब्रेक गर्नुभएको थियो?
म 12मा हुँदाखेरि,
12 वर्षको हुँदा।
होइन 12 क्लासमा पढ्दाखेरि भनेको थिएँ।
ओके, अहिले कति क्लासमा पढ्नुहुन्छ?
अहिले त क्लासबाट रिटायर।
क्लास होइन कि कुन चाहिँ एज भन्नु लगा।
12मा पढ्दाखेरि 15, 16, 17, 17मा भनौँ।
Thank you so much.
Thank you so much. सक्यो?
सक्यो, धेरै धेरै धन्यवाद। अन्त्यमा Maruni भदौ 13 गतेबाट अल नेपाल रिलिज हुँदैछ।
Thank you.
दर्शक श्रोता शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि सबैलाई नमस्ते। अब चलचित्र मारुनी लिएर हामी आएका छौँ। भदौ 13 गते तिज पनि राम्रोसँग सेलिब्रेट गर्नुहोस् अनि चलचित्र मारुनीले पनि तपाईँहरूलाई नराम्रो फिल हुन दिने छैन। राम्रो चलचित्र बनेको छ, एकपटक हलसम्म आएर हेरिदिनुहोस्। Thank you so much.
okay, आशा छ Naval नेपालले पक्कै पनि मन छुने फिल्म बनाउनु भएको छ र मङ्गलमपछि दाल भात तरकारीपछि पुष्प खड्का मारुनी लिएर आउनु भएको छ र तपाईँहरूलाई यति क्वेसन के कस्तो लाग्छ पुष्प खड्कासँगको तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। धेरै धेरै धन्यवाद। मारुनी सफलताको शुभकामना। See you very very soon. Bye bye.
Thank you so much. Thank you.